हेलो गाइस, सो आज चाहिँ फर्स्ट टाइम काठमाडौँ कीर्तिपुरको चोभार डाँडा हामी चाहिँ चढ्दैछौँ। बाटो खोज्दै खोज्दै उकालो यताबाट जानुपर्ने चाहिँ रहेछ, तर यताबाट आइगयौँ हामी यो उकालो चढ्दै चढ्दै।
मच्छरले टोकिसक्यो।
एउटालाई माछा टेकिसक्यो अरे,
लुगा फोहोर भइसकिसक्यो अरूभन्दा पनि।
यसले फुल लुगा लगाएको छ, मैले चाहिँ हाफ लुगा। उकालै उकालो
कुरो रहेछ।
आऊ है आऊ। मेरो चाहिँ कपालमा चाहिँ बेरिने भयो कुरो। यस्तो कुरो लाग्यो भने त जाँदैन नि। चोभारको डाँडामा ओइ केटी, त जङ्गलै जङ्गल जाला जस्तो छ त नि।
अब यही त हो नि जङ्गल।
अनि यहाँसम्म त बाटो कता अनि अब चाहिँ मन परी बाटो हिँड्नु।
कुन त अनि
मच्छरले बाटो चाहिँ तर जङ्गल जङ्गल राम राम। कुरो चाहिँ थोरै छैन है।
कुरो त त्यस्तै हो कि।
कताबाट जानु हो, उताबाट जानु कि यताबाट जानु?
कहाँ चाहिँ जानु अब जानु चाहिँ उनीहरूले फर्किरहेको छ त।
आज दुईजना त उल्का होला जङ्गलमै। उही सिसाहरू पनि रहेछ है।
हजुर।
आमा कुरो त लु।
थक्यो थक्यो कुरो भयो
छिटो आऊ छिटो। मैले हाफ प्यान्ट लगाएर ठिक गरेको छु लुगा।
एकछिन उभो त मच्छर चाहिँ यत्रो।
उही सल्लाहको उयोमा जाउँ क्या अब चाहिँ ल। उ त्यो सल्लाहबाट
यस्तै त हो नि अनि।
आइज, डर लागिसक्यो। हे प्रभु,
पर्छ हुँदैन।
ए डर नदेखा न मलाई।
यो त कहाँ गएको झोडीमा अनि यता यता आऊ यता।
म त अब त झोडी हेर्दैन, यो उकालो जाने। अब सल्लाह
यता आऊ न।
ए यहाँबाट तेर्सो जङ्गलमा हिँड्नु अल्छीले चाहिँ गाइसहरू। यो सल्लाहलाई चाहिँ सागुको सहारा ल्याएँ। त्यो तेर्सै तेर्सो मच्छर चाहिँ कति धेरै।
त बाटै हालेको बाटो चाहिँ कहाँ जानु त?
फेरि अहिले म ल छिटो, मच्छर थोरै छैन।
हो त अनि टोकिसक्छ कि।
चोभारैको डाँडामा चाहिँ नै नै कुरा नगर न त्यस्तो।
यत्रो झोडी छ है, लु होस् है नजाउँ है।
अन्त उपरैबाट छ क्या, उपरैबाट उकालो। सो गाइस यहाँ त अब त बाटो पनि छैन टेक्ने ठाउँ पनि। आमा मच्छर चाहिँ
सिँढीबाट चाहिँ देश
नाइ, उयो उकालो चाहिँ मोसोस् उतै सिक्दा छ रोड। कहाँ तल र माथि त्यता पनि त जग्गै छैन होला। ऊ त्यो निस्किने थोरै झाडी छैन, अलिकति कुदेर उकालो हिँड त। उकालै गएको छ अघि बाबुहरूले भनेको थियो त।
बाटो छौ, बाटै छ कि
अलिअलि मान्छे टेक्ने ठाउँ त छ नि त यसरी बाटो जस्तो त।
हो त यस्तो
हिँड्ने बसेको उकालै
यो
यस्तो यस्तो पछ्याउँदै पछ्याउँदै जाउँ। बाटो नचिनी नचिनी पुगिन्छ होला। अन्त हिँड्नुको फाइदा त पुरै त यस्तै छ गाइसहरू।
यतिको भयो नि त है भन्नु।
अनि तिमी झन् उता झाडी झाडी खोज्नु खोज्छौ, यहाँबाट सिधै उतो घरमा जस्तो निस्क्यो भने पनि भयो नि। ऊ पर पुगेको गाइस। अन्त यस्तो जङ्गलमै पुरानो फिल्महरू सुटिङ गरेको होला है भूतको भनेर नि।
उसलाई पनि देखाउ न अनि ऊ तल गाडी हिँडिरहेको।
त्यहाँ तल चाहिँ मेन रोड चाहिँ गाइसहरू। लु मच्छरले चाहिँ बुइ
मैले यो डाँडा त राम्रो बस्ने राम्रो पो होला भनेको।
जङ्गलै जङ्गल खाइसक्यो।
मच्छर चाहिँ एकछिन उता चाहिँ
मच्छर चाहिँ च्याउ च्याउ च्याउ। सल्लाह घारीमा अनि जङ्गल घारी चाहिँ यस्तै छन् गाइसहरू।
यहाँ पनि बाटो सागो लाग्यो।
अनि बाटो उतै छ ऊ रोड, यतैबाट यता जाउँ छिटो हिँड।
यता जानु।
मच्छर, यो मच्छर कति धेरै, कस्तो दामी घामहरू देख्दैछ यसरी भिडियोमा नि। यसो गर्दाखेरि हो त्यो चाहिँ ऊ रोड त छ नि, बाटो त नि छ नि। हेर्न यहाँ हेर है, सल्लाहको यो यसको भित्रको दाना खाएको थाहा छ?
खाएको चाहिँ होइन, सजाउँथ्यो यस्तो चाहिँ।
हामी त खान्थ्यौँ त, भित्र यो हुन्छ होइन सानो पिपीमा टकटकाएर अनि खानु भुसमा। सो फाइनली गाइस हामी कहाँ निस्क्यौँ?
है बाटो
हो सडकमा निस्क्यौँ।
कुरै कुरो
हुर्रे हेर्न मच्छर चाहिँ आमामा, लु छिटो न
किन कुरो
एकछिन कुरो अरे मच्छरले चारो बनाइसक्यो गाइस। हामीले आयौँ त बाबा जो भएर अब चाहिँ उता जानु, यता त होइन होला।
खोइ अँ किन कुरो टिप्छ?
लु कुरो होइन यो मच्छरले चाहिँ
कति साह्रो मान्छे
मुक्त भएर आइयो त्यो जङ्गलबाट गाइसहरू। है अझ नि मच्छरले फलो गरिरहेको छ कि छैन? मच्छरहरू हेर्नुहोस् गाइसहरू, कुरो चाहिँ यहाँ बस्यो भने त अब यही कुरो। कागारे कागारे मरिया, खै कहाँ पुग्ने हो हामी? सिँढी मात्रै पछाउँदै गएको गएकै। अलिअलि सल्लाहको छेउमा फोटो खिच्यौँ। त्यो तल आउँदै चाहिँ यो जग्गामा पुग्ने हो किन मोए मोए है।
पार गरेर आयो
पधारिए हजुर। कहाँ आइपुग्यौँ हामी? कहाँ गाइसहरू?
कहाँबाट आएको, कहाँ पुग्यो?
मन्दिरकै यो मात्रै जस्तो छ।
त्यही हो रहेछ, त्यो डाँडा मात्रै रहेछ।
चोभार त पारीबाट देख्थ्यो नि त अनि मजाले। सो गाइस हामी खै के मन्दिर, चोभा मन्दिर केमा छिर्न चाहिँ छिर्यौँ। What feeling? हामी अस्ति हामी ओइ मिरर खोजेको खोजेको थियौँ नि अस्मिता।
यही रहेछ।
यहाँ हौ दुईजनाको तस्बिर
यहाँ
तस्बिर खोज गर। यता मन्दिर पछाडि त्यो जङ्गल पार गरेर आएको हामी।
फोटो खिच्दैछौ? भिडियो मात्रै?
के हो यो अनएक्सपेक्टेड प्लेस होइन, यस्तो छ भन्ने थाहै छैन। कहाँ लिन्छ के सोचेको के।
फोटो खिच्छौ त?
मेरो भिडियो भइरहेछ
खोइ अँ भइरहेछ।
चोभा डाँडा, तर यहाँदेखि अर्कै हो कहाँ, कता जानु, कता निस्किने ठाउँ अब?
अब हामी त अब ओह्रालो हो, अब यता होला नि।
यतै ओह्रालो,
यता त घरहरू जाने बाटो हो नि त। अब अघिको ओह्रालो त
यो उता तेर्सो पुग्दैन, पुग्छ होला।
पुग्नु पर्ने हुन्छ।
सास भरिसक्यो एकदम। तल तल चाहिँ नेचर थियो गाइसहरू, अँध्यारोमा भिडियो बनाइने चाहिँ लाइट पनि बल्यो। यहाँ त मन्दिर गएर अलिअलि अब केही बुझ्नु त बुझेन होइन, अब त्यतिकै अलिअलि के के अब के के विधिले ऐनाहरू धेरै धेरै थियो, तिनीहरूसँग फोटो खिच्यौँ। मन्दिर देवताहरूको मूर्तिहरूमा कहाँ घुमिजान्छु मलाई त्यहाँ तल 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 कहाँ पुग्नु पर्ने गाइसहरू, कहाँ हौ बाबा? हामी अन्तिममा गाइसहरू यही मन्दिरमा घुमिफिरी
कस्तो चिसो भइसक्यो नि, चिसो लाग्ने रहेछ नि।
घुमिफिरी हामी यहीँ हुन्छौँ जस्तो छौँ त। अघि यो बाटो आएको थियौँ र हामी
अब गेट पो के रहेछ लाग्छ है।
अब बाइकहरू जाँदैछौँ, कताबाट निस्क्यौँ
अरू बाटो गयो भने त हामी त
गाइस? अलमल्ल छौँ है दुईजना चाहिँ।
यो त थिएन, यता थिएन।
थिएन यो त सिँढीबाट एकैचोटि पो त तेर्सो थियो, को त पधारियो नि।
उयो उतापट्टि जस्तो छ।
ल है। सो गाइस मुन पनि निस्किसक्यो। हामी जुनहरू धरा धरहरा त रातो
धरहरा त्यो धरहरा यतापट्टिको स्काई वाल कहाँ पुग्ने रहेछ नि त यहाँबाट त अनि हामी त।
भ्यू चाहिँ बब्बाल देख्ने रहेछ नि यहाँ माथिबाट होइन। त्यो जुन मामामा उपारी हेर न त। ला आज अञ्जना र अस्मिता चाहिँ कहाँ छ हरायो। यहाँबाट तेर्सो पो जाऊँ कि के हो?
अनि सिँढी त छोरा हिँडेको थिएन त हामी त।
त्यहाँ त
त्यहाँ पुग्न सक्छ। सिँढी सिँढी भएको बाटो चाहिँ
हामी रोडमा चाहिँ पुग्छौँ होला तर होइन।
कताबाट पुग्छौँ? उताबाट हो सिँढी त।
ओ गाह्रो भयो गाइजहरू आज। के गर्नु अब फर्किनु?
अन्त होइन अब होस् जपाइ त्यो नजाउँ न फर्क्यो।
यहाँ र के भन्नु चाहन्छौ?
हराएको सूचना गर्न चाहन्छु म। सूचना गर्न चाहन्छु।
जङ्गलमा पुगौँ भन्ने मान्छेहरू कहाँ कहाँ कुन चेप चेप पुगेपछि घर पुगिने जस्तो छ। आज कति बजिसक्यो? 6:05 6:06 भइसकेछ। सो गाइस बल्ल ल्याएँ हामी तल झर्ने सिँढीको बाटो झर्ने गेट आइपुग्यौँ होइन।
हजुर बल्ल भेटिँदैछ।
अन्त
उफ त अब सिँढीको त्यो एकछिन त म भिडियो गर्छु।
कहिले थाहा नपाएको बाटो अघि आएकै हिँड्नुपर्छ भनेर दुईजनाको कुदाइ छ।
सिँढी कहाँ पो पुग्यो?
गेट चाहिँ यहाँ चाहिँ गाइसहरू। अब चाहिँ सिँढी आइपुग्यो। ब्याक ब्याक भएर फेरि मन्दिरमा आइवरी फ्लासले भिडियो गर्दा त जाऊ है। अब चाहिँ ओह्रालोमा चाहिँ ढिलो नगर नि, ओह्रालोमा त कुदौँ है। अब ओह्रालोमा चाहिँ नसक्ने अहिले बोक्नु म
जाडो भएन आउँदैन।
नाइ। कस्तो फ्रेस भइरहेछ।
यता आउँदैछ त्यो तेर्सो बाटो त है।
कहाँ अन्त मलाई यहीँ आउँथ्यो जस्तो लागेको थियो र तिमीलाई जाउँ भनेको थिएँ।
म आउने बाटो याद गरिनँ नि त।
यस्तो यस्तो फ्रेस हावा चलिरहेको छ। नत्र भए अघि मलाई कि गर्मी भयो भने उफ गर्मी भयो कि भयो, जाडो भयो भने कति जाडो भयो कि भयो भन्छ।
होइन मलाई त सानो जाडो भयो नि त अनि। कहाँ गरे मरे, कहाँ गरे मरे, सबै मरे भने जस्तो।
कहाँ गरे मरे आज। अनि नसोचेको ठाउँ के सोचेको ठाउँ ठाउँ तर अन्जान बाटो खोज्दै खोज्दै आएको जस्तो पनि भयो नि।
कहाँ आएर भन्दै अब आइयो भन्दै।
हो त, अनि डर पनि हुँदैछ होइन, अब नचिनेको बाटो।
तर त्यो बाटो पनि जानु त त्यही रोडै हो कि अब हामीलाई थाहा नभएर।
आउँछ तलैबाट रोडबाट झन् त झर्छ। यस्तो हेर्नुहोस् गाइसहरू, हावा यस्तो शीतल चलिरहेछ।
हजुर जाडो भयो गाइजहरू होइन, मलाई चाहिँ पिसाब पनि आयो होइन, जाडो पनि भयो।
सो गाइस चकमन्न जङ्गलमा सुनसान। अस्मिता अनि म
हजुर ल
तर मान्छे बल्ल
मान्छे त आएको होइन नि।
ओह्रालो यस्तै स्पिड झर्ने हो गाइसहरू। ल
बेसी नजानु होइन मान्छे।
ल सकिहाल्छौ नि, आएकै त छैन मान्छे जङ्गलमा अब। सो गाइस हामी अघि तेर्सोमा आएको बाटो, अब हामी त्यहाँ तल पुग्नुपर्ने। कहाँ गाडी कुदिरहेछ त्यहाँ नि, यहाँ गाइसहरू यहाँ हिँडौँ हिँडौँ ओह्रालो। अब के अरे ओइ
पाहुना गएको जस्तो लाग्छ।
पाहुना कति टाढो नि ओइ हाम्रो दसैँको बेला अस्मिता र मेरो। सो गाइस फाइनली हामी अब मेन रोडमा चाहिँ झरिसक्यौँ, आउँदैछौ नि। यहाँबाट तेर्सो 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 तेर्सो, त्यसपछि उकालै उकालो उकालो, त्यसपछि तेर्सै तेर्सो गरेर पुग्छौँ हामी घर जुन। सो गाइस छ भिडियो भइरहेछ, 6:36 भएछ।
अँ
पारी जुन देखिरहेछ
अहिले त देखेको छैन है।
फ्लासले होला नि।
अँ माथि सेतो देखिरहेछ अलिअलि। अहिले चाहिँ देखेँ।
सो गाइस, यो गल्ली यति उकालो सर्टकट बाटो छ, गाउँमा हिँडेको जस्तै फिल भइरहेछ भन्दै अस्मिता पनि भन्छ, मलाई पनि त्यस्तै। यहाँ हेर्नुहोस् यस्तो, त्यहाँ अब सडक आइहाल्यो मेन रोड। अनि यहाँ तलबाट चाहिँ अनि जुन कस्तो दामी लागिरहेछ हेर्नुहोस् गाइसहरू। हामी देउसी खेल्नु हिँडेको दुईजना।
टिका लगाएको माउलीबाट।
बिजोग गरी टिका त।